धेरै पहिलादेखि मैले सोचेको पनि थिएँ, सायद आज भगवान।
मेरो युट्युब च्यानलमा हजुरहरू देश तथा विदेश जहाँ रहनु भए पनि एकदम आरामै सकुशलै हुनुहुन्छ होला भन्ने मैले पूर्ण आशा र विश्वास लिएकी छु। अनि म पनि हजुरहरूको माया, साथ, सपोर्ट र अनि भगवान्को कृपाले एकदम आरामै सकुशलै अनि फिट एन्ड फाइनै छु साथीहरू। आजको भिडियो के हो भन्ने कुरो त हजुरले थम्बनेल, टाइटल र हाइलाइटबाट थाहा पाइसक्नु भएको छ। हजुर साथीहरू, आजको भिडियो चाहिँ आज गुरु पुर्णिमाको पावन अवसरमा यहीँ हाम्रो नेपाल मगर सङ्घ जिल्ला समन्वय समिति चितवनको भवनमा बुद्ध प्रतिमाको प्रतिस्थापन रहेको छ। र त्यस कारणले त्यो प्रतिस्थापन कार्यक्रम रहेको छ र यसमा के कस्तो हुन्छ हजुरहरू चाहिँ मेरो भिडियोमा जोडिनै रहनुहोला। अनि म हजुरहरूलाई अपडेट गराउने नै छु र हजुरहरूलाई
धम्म पुजेमी, सङ्घ पुजेमी पनि गर्नेछौँ। बुद्धको 9 गुण, धम्मको 6 गुण, सङ्घको 9 गुण पनि हामीले गर्नेछौँ। आशिका प्रति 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 भगवान् बुद्धको बारेमा हामीले संक्षिप्त जानकारी पाउनेछौँ। यसै गरी पूर्णमुक्त प्रसाद वितरण गर्ने औपचारिक कार्यक्रममा हामीले निरन्तरता दिनेछौँ। र त्यसपछि भनेको यो मूर्ति प्रतिस्थापन गर्नको लागि चाहिँ के कति खर्च विवरणहरू भए, के कति चाहिँ हाम्रो आम्दानीहरू भए भन्ने विषयमा चाहिँ आम्दानी र खर्चको विवरणहरू पनि आज हामीले यही फर्ममा चाहिँ हामीले प्रस्तुत गर्ने चाहिँ कार्यक्रम राखेका छौँ। हामी के जानकारी गराउन चाहन्छौँ भने यो हामीले जान्नै पर्ने कुराहरू छन्।
ए यहाँ।
यो हामीले गर्नुपर्ने कुराहरू छन्। यो कार्यक्रमभित्र वक्ताहरूले मन्तव्यको अन्त्य गर्दा र कुनै पनि सम्मान कार्यक्रम गर्दा, बुद्धको पूजा सम्बन्धी कुनै पनि कार्य गर्दा र क्षमालक्षणी कार्यक्रम समापन गर्दा हामीले ताली बजाउँदैनौँ र हामीले मात्रै के जप्छौँ भने साधु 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 भनेर हामीले साधुकार गरिन्छ।
अगाडि आएर
यहाँलाई मैले पूर्व जानकारी गराउन चाहन्छु। हामीले अन्य अरू कार्यक्रममा जस्तो गरेर ताली बजाएर यसलाई चाहिँ हामीले चाहिँ कार्यक्रम गर्दैनौँ भन्न मैले यहाँलाई चाहिँ जानकारी गराउँदै म यो कार्यक्रमको औपचारिकतातिरको रूपमा अगाडि बढ्न चाहन्छु। म कार्यक्रमको यस नेपाल यसै गरी प्रमुख अतिथि, यस कार्यक्रमको प्रमुख अतिथि, यसै गरी विशेष अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि नेपाल मगर सङ्घ केन्द्रीय अनुसन्धान अनुशासन विभागका सदस्य श्री काशीमाया राणा मगरज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि नेपाल मगर सङ्घ सांस्कृतिक सङ्घका केन्द्रीय उपाध्यक्ष श्री देवी थापा मगरज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि नेपाल मगर सङ्घ केन्द्रीय खेलकुद सङ्घ कोषाध्यक्ष श्री मानबहादुर रजाली मगरज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिकै रूपमा नेपाल मगर सङ्घ केन्द्रीय शिक्षक सङ्घ उपाध्यक्ष श्री देवीश्री थापा मगरज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिकै रूपमा नेपाल मगर सङ्घ बागमती प्रदेशका अध्यक्ष श्री मिलन थापा मगरज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। विशेष अतिथिकै रूपमा
यता यहाँबाट अब चाहिँ हाम्रो बुद्धको प्रतिमा अनावरण हुँदैछ यहाँ।
प्रमुख अतिथि, विशेष अतिथि, अतिथिज्यूहरू, जुन आज हामीले बुद्ध प्रतिमाको प्रतिस्थापन कार्यक्रम गरिरहेका छौँ, हामी औपचारिक कार्यक्रमको एउटा उद्घाटन सत्रमा छौँ। यहाँहरूले जुन बुद्धको मूर्तिमा राखिएको जुन एउटा पर्दा छ, यहाँहरूले चाहिँ नि यहाँहरूको चाहिँ हातबाट यहाँले हटाई यो कार्यक्रमको उद्घाटन गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। सबैजनाले दुईपट्टिबाट हात लगाइदिनु होला। आदरणीय व्यक्तित्वहरू।
ल।
धन्यवाद यहाँहरूलाई। र हाम्रो अब यो कार्यक्रम धुपबत्ती बालेर अतिथिहरूबाट चाहिँ धर्मसारण धूपन गन्ध सम्भार वाचन गर्ने चाहिँ कार्यक्रम छ। अतिथिहरू यहाँहरू अगाडि आइदिनु होला। आज हामी एउटा यस्तो एउटा क्षणमा छौँ। आज एउटा गुरु पूर्णिमा, विश्वको एउटा चिनिएको प्रतीक भगवान गौतम बुद्धको एउटा सानो भए पनि
ए, जेठो।
जेठनाथ दाइ पुग्नुभयो।
सबै 5 नम्बर भयो। ल, तिन पाएको। तिन। ल, पवन मुनि मुनि, ल बस ल भाइ, यहीँबाट बस ल, बस कुर्सी पाएर।
नमस्कार, नमस्कार।
नमस्ते।
ल, हाम्रो चाहिँ यहाँ आजको प्रमुख गुरु, प्रमुख भन्ते आउनुभएको छ।
सदा सोत्थि भवन्तु ते। भवतु सब्ब मङ्गलं, रक्खन्तु सब्बदेवता, सब्बधम्मानुभावेन सदा सोत्थि भवन्तु ते। भवतु सब्ब मङ्गलं, रक्खन्तु सब्बदेवता, सब्बसंघानुभावेन सदा सोत्थि भवन्तु ते। साधु, साधु, साधु।
हुँदा यो कटिङ प्लेटहरू चाहिने हुँदा त्यसमा 1295 रुपियाँ लागेको छ। यो कपडा पुरानो उगार्नु भएको
ल, हाम्रो चाहिँ यहाँ महिला सङ्घ दिदीबहिनीहरू उपस्थित हुनुहुन्छ यहाँ खाजा साजा दिनको लागि।
कपडालाई 560 रुपियाँ लागेको छ। 6 प्रिन्टमा 60 पिसमा रु 7000 लागेको छ, 120 रुपियाँको दरले। यसमा 2,63,957मा र खर्चमा है 2,20,650 रुपियाँ खर्च भएको छ आजसम्मको।
उहाँहरूले गर्नुहुन्छ अरे यहाँ।
यसमा अझै यो तोरणहरूको, झन्डाको, पानीको यो इन्क्लुडिङ भएको छैन, त्यसमा पनि अरू हुनेछ। र अहिलेसम्मलाई त्यसमा नजोडिकन 2,63,957मा 2,20,650 रुपियाँ घटाउँदाखेरि बचेको छ 43,307 रुपियाँ अझै बचेको छ। त्यसमा अरू खर्च चाहिँ आउनु बाँकी छ। यति भन्दै सबै आत्मीय हुनुभएको छ। हवस् त, धन्यवाद।
धन्यवाद सर। यो एउटा हामीले
धेरै भन्नुभयो, मलाई धेरै उहाँको ज्ञान सुन्न पाएकोमा धेरै खुसी छु।
चाहिँ हामी गुरु पूर्णिमाको दिन यहाँ हाम्रो नेपाल मगर सङ्घ जिल्ला समन्वय समितिको भवनमा नवनिर्मित बौद्ध प्रतिमाको प्रतिस्थापन कार्यक्रममा सहभागी हुँदै गर्दा यहाँ चाहिँ प्रसाद वितरण कार्यक्रम भइरहेको छ।
र सबभन्दा ठुलो कुरो के हो भने हाम्रो यो भौतिकवादमा हामी नअल्झिकन हाम्रो मनभित्रको इन्द्रियहरूलाई कन्ट्रोल गरेर सत्मार्गमा लाग्न सक्नु नै बुद्धत्व प्राप्त गर्नु हो।
यहाँ हाम्रो महिला सङ्घका दिदीबहिनीहरूले यहाँ उहाँहरूलाई सहयोग गर्दैछौँ।
भगवान् बुद्धले मलाई एक थप्पड हान्दा पनि बाबु तिम्रो हात दुख्यो होला भनेर उहाँले कति रिस रागहरूले गर्दा पनि उहाँले एउटा बुद्धत्व देखाउनु भयो।
अनि दनादन।
त्यो बुद्धत्व त हामी अहिले 10% के 1% पनि हिँड्न सकेको छैनौँ।
उहाँको बुद्धत्वको मार्गमा हामी हिँड्न सक्यौँ भने यो देश मात्र होइन, यो संसारै बुद्धमय हुन्छ, स्वर्ग हुन्छ। त्यसैले स्वर्ग खोज्नु कहाँ छ जानुपर्छ भने बुद्ध भगवान्ले दिएको उहाँको सिद्धान्तलाई अँगाल्नु नै बुद्धप्रतिको हाम्रो।
अध्यक्षज्यू,
ल बधाई छ हाम्रो बजैलाई।
हाल्नुहुन्छ तपाईँ खाइदिनु होला।
ठिक छ।
यसै गरी मेजर श्री यमबहादुर राणा मगर भरतपुर नगरपालिका 2बाट उहाँले छोराको बिहेमा 10,000 प्रदान गर्नुभएको छ। धेरै धेरै धन्यवाद। उहाँले व्यक्तिगत र उहाँले चाहिँ एउटा छोराको विवाहको चाहिँ उत्सवमा उहाँले 10,000 प्रदान गर्नुभएको छ। धेरै धेरै धन्यवाद।
भएको सम्पूर्णमा धेरै धेरै शुभमङ्गल झोरले झेलो भन्न चाहन्छु र आजको यो प्रतिस्थापन कार्यक्रमलाई यही अन्त्य गर्दै
ल दाइ र भेना प्रमाणपत्र त खात परेको छ त दाइ त, खातै खात छ त प्रमाणपत्र त थुप्रै रहेछ र।
अन्तमा घोषणा गर्दछु। भवन्तु सर्व मङ्गलम, सबैको कल्याण होस्।
हजुर। ए त्यही त। ल साधु ओ साधु। ल